दर्शकवृन्द नमस्कार। सुकुम्बासीहरूलाई घरविहीन बनाउने कार्य स्वीकार छैन। हर्क साम्पाङ फेरि उत्रे मैदानमा। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा मनकामना मन्दिरमा पूजा। दर्शक महानुभाव, प्रतिपक्ष कमजोर हुँदा सडकबाट आवाज उठाइरहेका छौँ, दुर्गा प्रसाईको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको प्रशिक्षण सुरु, प्रशिक्षणमा न्यून उपस्थिति। वास्तविक सुकुम्बासीको पहिचान प्रक्रिया सुरु। होटलको कोठामा महिला मृत फेला, दुई युवक पक्राउ। दर्शक महानुभाव, प्रधानाध्यापकलाई कालो मोसो र जुत्ताको माला लगाउने चारजना पक्राउ। केपी ओलीले रोजेको यी गलत पात्र जो केही अस्ताए कोही उदाए, तर एमालेलाई भने चुर्लुम्मै डुबाए। दर्शकवृन्द, लिपुलेख विवाद असर रोकियो। भारतीय विदेश मन्त्रीको मिश्रीको नेपाल भ्रमण। विचलित नभई संवैधानिक सर्वोच्चताको पक्षमा उभिन कामु प्रधान न्यायाधीशको अपिल। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। वास्तविक सुकुम्बासीको पहिचान प्रक्रिया सुरु। बाँकेको कोहलपुर नगरपालिकाले कोहलपुर नगर क्षेत्रमा वर्षौंदेखि सार्वजनिक तथा सरकारी जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका वास्तविक सुकुम्बासी तथा भूमिहीन दलितको पहिचान प्रक्रिया सुरु गरेको छ। कोहलपुर नगरपालिकाले शुक्रबार कोहलपुर नगर विकास समितिको जग्गामा अतिक्रमित गरेर बसेका वास्तविक भूमिहीन सुकुम्बासी तथा भूमिहीन दलित परिवारको तथ्याङ्क सङ्कलन तथा कागजात प्रमाणीकरणको काम अघि बढाएको छ। दर्शकवृन्द, नगरपालिकाले पछिल्लो समय सार्वजनिक जग्गा अतिक्रमण बढ्दै जाँदा वास्तविक सुकुम्बासी भूमिहीन दलित पहिचान गरेर व्यवस्थापन गर्न थालेको जनाएको छ। नगरपालिकाले समिति गठन गरेर घरधुरी अवस्था, बसोबास अवधि, आर्थिक अवस्था, अन्यत्र जग्गा जमिन भए नभएको लगायतका विषयमा अध्ययन गरिरहेको अभिलेख व्यवस्थापन समिति संयोजक सुनिता सुनारले बताउनु भएको छ। उहाँका अनुसार वर्षौंदेखि बसोबास गर्दै आएका वास्तविक भूमिहीन सुकुम्बासी र भूमिहीन दलित नागरिकलाई व्यवस्थापन गर्न काम भइरहेको बताउनु भएको छ। विशेष गरी कोहलपुर क्रिकेट मैदान आसपासको क्षेत्रमा बसोबास गर्ने धेरै परिवार भए पनि वास्तविक सुकुम्बासी र भूमिहीन दलितको पहिचान प्रक्रिया तीव्र बनाइएको उहाँको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लामो। दर्शकवृन्द, कायम कायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले संवैधानिक सर्वोच्चता, स्वतन्त्र तथा निष्पक्ष न्यायपालिकाको मान्यता, नागरिक हक अधिकारको संरक्षण विचलित नहुन अपिल गरेकी छिन्। 74औं कानुन दिवसको अवसरमा शुभकामना जारी गर्दै उनले यस्तो अपिल गरेकी हुन्। वर्तमान परिस्थितिमा अलिकति पनि विचलित नभई नेपालको संविधानले परिकल्पना गरेको संवैधानिक सर्वोच्चता, विधिको शासन, मौलिक अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूत गरी न्यायपूर्ण समाजको स्थापना गर्न कानुन दिवसले सबैमा सकारात्मक सोच र भावना प्रदान गर्न सकोस् भन्ने कामनासहित कानुन दिवसको सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु, उहाँको भनाइरहेको छ। न्यायपालिकामा गरिने सुधार विषय न्यायपालिकाको एकाङ्की नभई न्यायपालिकाको स्वतन्त्र एवं सुदृढीकरण राज्य समस्त अङ्गहरूको साझा दायित्व भएको उनको भनाइ छ। न्यायपालिका र राजनीतिक योजना मार्फत चलेका सुधारका कार्यमा न्यायाधीश, सरकारी वकिल तथा कानुनी व्यवसायी, न्यायपालिका कार्यरत कर्मचारीहरू लगायत सरकारवाला निकाय एवं संस्थाहरूको सकारात्मक सहयोग प्राप्त हुने अपेक्षा गरेको छु, शुभकामनामा उनले गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिक एक चतुर र चर्चामा रहिरहने नेताको रूपमा चिनिन्छन्। झापा विद्रोहदेखि चर्चामा आएका ओली झापा जिल्लामा सुरु भएको सशस्त्र कम्युनिस्ट आन्दोलनबाट उदाएका हुन्। उनी 2026 सालमा नेपाल कम्युनिस्ट पार्टीको सदस्य बनेका थिए। 2027 जेठ 9 गतेदेखि उनी पूर्णकालीन भूमिगत राजनीतिमा लागेका थिए भने 2028 सालमा झापा आन्दोलन सङ्गठन कमिटीका प्रमुख बनेका थिए। केपी ओली पहिलोपटक कहिले पक्राउ परे? ओली राजनीति लागेको आरोप 2027 फागुन 17 गते झापामा पहिलो पटक पक्राउ परेका थिए। त्यसपछि 2030 सालमा उनी पटक पटक पक्राउ र रिहा भएका थिए। 2030 असोज 23 गते राज्य विरुद्ध गतिविधि गरेको आरोपमा पुनः पक्राउ परे। त्यसपछि उनले करिब 14 वर्ष जेल जीवन बिताएर 2044 असार 11 गते जेलबाट रिहा भएका थिए। 2048 सालको निर्वाचन झापाबाट चुनाव जितेर संसदीय यात्रा प्रवेश गरेका ओली 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा एमालेको लोकप्रिय सरकारका पालामा गृहमन्त्री बने। त्यस समय कम विवादमा आएर सफल काम गरेको ओलीको विगत रहेको छ। 2051 सालमा गृहमन्त्री बनेसँगै एमाले भित्र र देशको राजनीति ओलीको कुनै न कुनै हिसाबले शक्ति केन्द्रको रूपमा उदय भएको थियो। 2052 सालदेखि 2062 सालसम्म देशमा चलेको माओवादी आन्दोलन कडा विरोधको रूपमा ओली चिनिएका थिए। पार्टीभित्र माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतमहरूको नेतृत्वमा रहे पनि ओलीको प्रभावशाली कम देखिन्थ्यो। जब 2064 सालमा भएको निर्वाचनमा एमाले देशैभरि पराजित भयो, ओली पनि झापामा पराजित भए। त्यसपछि एमालेका तत्कालीन महासचिव माधव नेपालले पार्टी महासचिवबाट राजीनामा दिएर झलनाथ खनालले महासचिव भएका थिए। दर्शकवृन्द, केही समयपछि बुटवलमा भएको एमालेको 8औं महाधिवेशनमा ओली एमाले अध्यक्ष प्रतिस्पर्धी भएर झलनाथ खनालसँग पराजित भएका थिए। त्यस यता पार्टीमा प्रभावशाली उदय गरेका ओली काठमाडौँमा भएको 9औं महाधिवेशनबाट अध्यक्ष निर्वाचित भए। 2071 सालदेखि हालसम्म लगातार ओलीको नेतृत्वमा पार्टी चलिरहेको छ। 2072 असोज 24 गतेदेखि 2081 असार 31 गतेसम्म ओली 4 पटक प्रधानमन्त्री बने। ओली प्रधानमन्त्री हुनु अघि नै संविधान निर्माण र संविधान बनेपछि देशमा भएको नाकाबन्दी विरुद्ध डटेर सामना गरे। ओलीको शक्ति, सत्ता र पावरको भरमा अनेकौं कामहरू र व्यक्तिहरूलाई बनाए। 10 वर्ष 4 पटक प्रधानमन्त्री र 4 पटक नै पार्टी अध्यक्ष बनेका ओली 2022 साल भदौमा नै भएको जेनजी आन्दोलनपछि आफू नेतृत्वको सरकारबाट अपदस्थ भई सरकारी निवास बालुवाटारबाट नेपाली सेनाको हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था सिर्जना भएको थियो। केही समय सेनाको सुरक्षा बसेर सार्नुभएका ओली अहिले पनि आफ्नो कमजोरी र गल्ती स्वीकार गर्न तयार छैनन्। पार्टीमा आफू निकटलाई मात्र च्याप्ने र आफूसँग असहमत हुनेलाई विस्थापन गर्नेमा ओली माहिर रहेका छन्। एमालेभित्र ओलीसँग फरक मत र प्रतिस्पर्धा भाव राख्ने माधव नेपाल, झलनाथ खनाल, भीम रावल र घनश्याम भूषालसहित कैयौँ नेताले ओलीले पार्टीबाटै निकाला गरेका छन्। धेरै नेताहरू अहिले एमालेमा छैनन् भने केही राजनीतिबाटै अलग भएका छन्। दर्शकवृन्द, यता आफूसँग विचार नमिल्नेहरूलाई ओलीले पाखा लगाउने नाममा अनेकौं पात्रहरूलाई राजनीतिमा ल्याएर आफू जस्तै राजनीतिक विरासत भएकाहरूलाई पाखा लगाए। आज ओली राजनीति कमजोर शक्ति रूपमा देखा परेका छन्। ओली मात्र होइन, एमाले पनि कमजोर अवस्थामा पुगेको छ। ओली र एमाले कमजोर हुनुमा ओलीले रोजेका केही गलत पात्रहरूले गर्दा यस्तो हुन आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बाह्रको निजगढ स्थित एक होटलको कोठामा एक महिला मृत अवस्थामा फेला परेपछि प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाह्रका अनुसार शुक्रबार राति करिब 11 बजे निजगढ नगरपालिका 9 बुद्ध चौक स्थित गुरुङ होटलमा एक महिला अचेत अवस्थामा रहेको सूचना प्राप्त भएपछि प्रहरी टोली पुगेको थियो। उपचारका लागि सामुदायिक अस्पताल निजगढ लगिएकोमा चिकित्सकले उनलाई मृत घोषणा गरेको थियो। प्रहरीका अनुसार मृतक महिला निजगढ नगरपालिका 12 करिब 25 वर्षीय सीता थिङ रहेको खुलेको छ। उनीसँग होटलमा बसेका अन्य 2 जना भने घटनापछि फरार भएका थिए। घटनामा संलग्न रहेको आशंका बाह्रको जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीका 35 वर्षीय महेश माझी र 36 वर्षीय सुनिल बमजङलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले प्राविधिक विश्लेषण तथा खोज तलास क्रममा सुनिल बुसजनलाई टाङ्गिया बस्ती स्थित जङ्गल क्षेत्रबाट राति 1 बजे र महेश माझीलाई निजगढ नगरपालिका 7 माझी टोलबाट राति 4 बजे नियन्त्रण लिएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाह्रले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बैतडी शिवनाथ गाउँपालिका स्थित एक विद्यालयका प्रधानाध्यापकले कालो मोसो र जुत्ताको माला लगाएको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। शिवनाथ गाउँपालिका 4 लेजानीमा रहेको श्री पिपलकोट माध्यमिक विद्यालयका प्रधानाध्यापक दामोदर ओझामाथि दुर्व्यवहार गरेको घटनामा संलग्न रहेका उनीहरूलाई जिल्ला प्रहरी कार्यालय बैतडीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार वैशाख 24 गते बिहान करिब 11:45 बजेको समयमा विद्यालय व्यवस्थापन समितिको बैठक बसिरहेको बेला प्रधानाध्यापक ओझालाई केही मानिसहरू बाहिर बोलाएका थिए। बाहिर निस्किएको ओझालाई उनीहरूले कालो मोसो दलेर जुत्ताको माला पहिराएर दुर्व्यवहार गरेका थिए। सोही घटनाको अनुसन्धान क्रममा संलग्न देखिएपछि प्रहरीले स्थानीय 42 वर्षीय प्रेमसिंह महता, उनकी 37 वर्षीय श्रीमती तारा महता, 38 वर्षीय मोहनसिंह महता र उनकी 34 वर्षीय श्रीमती शकुन्तला महतालाई पक्राउ गरेको छ। पक्राउ परेका चारैजनाले जिल्ला प्रहरी कार्यालय बैतडीमा राखेर अभद्र व्यवहार गर्न नहुने कसुरमा मुद्दा दर्ता गरिएको छ। दर्शकवृन्द, सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसदले 2 दिने संसदीय अभ्यास तथा नेतृत्व विकास प्रशिक्षण आजदेखि सुरु भएको छ। सक्षम सांसद सशक्त संसद हुन् भन्ने नाराका साथ ललितपुरको ज्वालाखेलमा भइरहेको प्रशिक्षण पार्टीको उपसभापति एवं अर्थमन्त्री स्वर्णिम वाग्ले, महामन्त्री दय कविन्द्र बुलाकोटी र भूपदेव शाह, सह महामन्त्री विपिन आचार्य लगायत पदाधिकारी सहित सांसदहरू सहभागी भएका छन्। यसैबीच प्रशिक्षणमा सांसदहरू उपस्थित कम भएपछि संसदीय दलका उपनेता गणेश परालले सार्वजनिक रूपमा नै असन्तुष्टि जनाएका छन्। उद्घाटन सम्बन्धमा उनले सांसदहरूले प्रशिक्षण कार्यक्रमलाई कम महत्त्व दिएको बताउँदै अपेक्षित उपस्थिति नदेखिनु संसदीय भूमिकाबाट विमुख हुने सङ्केत रहेको बताएका छन्। पार्टीले आयोजना गरेको यो कार्यक्रम औपचारिकता मात्र नभई आत्ममूल्याङ्कन, अनुभव आदान प्रदान र नयाँ राजनीतिक संस्कार निर्माण गर्ने अवसर भएको उनको भनाइ छ। पराजुलीले यस विषयमा पार्टी र संसदीय दलले मूल्याङ्कन गर्ने चेतावनी समेत दिएका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र वीर विक्रम शाहले गोर्खा स्थित प्रसिद्ध शक्तिपीठ मनकामना मन्दिरमा पुगी विशेष गोर्खाली पूजा गरेका छन्। गोर्खा पुगेका शाहले परम्परागत विधि अनुसार पूजा अर्चना गरेका हुन्। ऐतिहासिक रूपमा शाह वंशीय राजाहरूको कुलकी देवीका रूपमा पूजिने मनकामना माईको दर्शनका लागि उनी शनिबार बिहानै मन्दिर परिसर पुगेका थिए। पूजाका क्रममा पूर्व राजा शाहलाई मनकामना मन्दिर मूल पुजारी तथा स्थानीय भक्तजनहरूले स्वागत गरेका छन्। दर्शक महानुभावहरू आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्यहरूका सम्पाङले सुकुम्बासी बस्तीका नागरिकलाई घर भत्काएर बेघर बनाउने सरकारको कार्य कुनै पनि हालतमा स्वीकार नहुने बताएका छन्। संविधानले प्रत्येक नागरिकलाई बाँच्न पाउने आवासको अधिकार सुनिश्चित गरेको उनले बताएका छन्। शनिबार हेटौँडा 11 स्थित सिमलटार र थाना भर्याङमा आयोजित सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको भेटघाट कार्यक्रममा बोल्दै साम्पाङले राज्यले बल प्रयोग गरेर नागरिकलाई त्रासित बनाउने काम निरङ्कुश शैली भएको बताएका छन्। उनले सुकुम्बासीको समस्यालाई सांसद र सडक दुवै तहबाट उठाउने बताएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि पहिलो अधिवेशनको पहिलो बैठकमा आफूले सुकुम्बासी समस्या सम्बन्धी एजेन्डा टेबल गरिसकेको उनले बताएका छन्। सबैलाई बाँच्न पाउने अधिकार छ, घर बनाएर बस्ने अधिकार संविधानले दिएको मौलिक हक हो। राज्यले एकाएक आएर आतङ्क फैलाउने हिसाबले घर भत्काउनु हुँदैन भन्ने पक्षमा हामी छौँ। उनले भने अरू कोही रहला नरहला म चाहिँ तपाईँहरूको पक्षमा रहन्छु। नेपाली जनताको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न मेचीदेखि महाकालीसम्मका नागरिक एकजुट हुनुपर्ने पनि उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। राष्ट्र राष्ट्रिय धर्म सहित तथा नारी बचाउ महाअभियानका समय दुर्गा प्रसाईले वर्तमान राजनीतिक परिस्थितिमा प्रतिपक्ष कमजोर बनेको भन्दै आफूहरू सडकबाट जनताको आवाज उठाइरहेको बताएका छन्। विशेष पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले देशमा प्रभावकारी प्रतिपक्ष नभएको दावी गरे। उनले दलहरू भ्रष्टाचारका कारण बोल्न नसक्ने अवस्था पुगेको र विभाजित हुँदै गएको आरोप लगाएका छन्। उनले भने आज देश प्रतिपक्ष नभएको अवस्था छ, दलहरू भ्रष्टाचारका कारण बोल्न सक्ने अवस्था छ, नसक्ने अवस्था छन्, दलहरू टुक्रा टुक्रा हुँदै गएका छन्, अब उठ्न नसक्ने अवस्था पुगेका छन्। हामी सदनमा नभए पनि सडकमा प्रतिपक्षको भूमिका निभाइरहेका छौँ, सदनबाट उठाउनु पर्ने आवाज सडकबाट उठाइरहेका छौँ, दुर्गा प्रसाईको भनाइरहेको छ। दर्शकवृन्द प्रसाईले नयाँ सरकार गठन भएपछि सुरुका 100 दिनसम्म प्रतिक्रिया नदिने सोच बनाएको भए पनि परिस्थितिले आफूलाई बोल्न बाध्य बनाएको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री बालेन शाह बालन लक्षित गरी गरिबका घरमा डोजर चलाएको विषयमा आलोचना गरेका छन्। दर्शकवृन्द उनले सामाजिक सञ्जाल एल्गोरिदमको प्रयोग गरेर जनतालाई प्रभावित पारेको समेत आरोप लगाउँदै भने विदेशमा रहेका दाजुभाइको घरमा फोन गरेर घन्टीमा भोट हाल्ने घर नै आउँदिन भनेर घुर्की लगाउने। दर्शकवृन्द आज नेपालबाट आमा बाउले भनिरहेका छन् अब घर नै छैन, कुन घर फर्किन्छ, घन्टीले घर भत्काइदियो। प्रसाईले गरिब बस्तीमा डोजर चलाए घर भत्काइएको भन्दै त्यसबाट पीडित भएका नागरिकको आँसु लाग्ने चेतावनी समेत दिएका छन्।